खासमा अब बाहिर जाँदाखेरि के कस्ता खानेकुराहरू चाहिँ खान सक्छौँ हामीले, जुन चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ?
हजुर, हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो, तर यसको जवाफ पनि त्यतिकै अप्ठ्यारो छ क्या। हाम्रो माहौलमा चाहिँ कस्तो छ भन्दाखेरि अब हाम्रो नेपालमा चाहिँ एकदमै कमै मात्र यस्ता रेस्टुरेन्ट्सहरू होला जुन चाहिँ तपाईँको यो क्यालोरी प्रोटिन भन्ने कुरामा कन्सियस भएर र स्वास्थ्यको दृष्टिकोणले एकदम कन्सियस भएर त्यहाँनिर खानेकुराहरू बनाएर बेच्ने एकदम कमै छ त्यस्तो रेस्टुरेन्टहरू। हातमा गर्ने भने एक दुईवटा छ है। र अर्को कुरा चाहिँ एउटा सामान्य व्यक्ति त्यस्तो रेस्टुरेन्टमा गएर एफोर्ड गर्न पनि सक्दैन कि, मेन कुरा चाहिँ त्यो हो। त्यो हुँदा अब हामीले त सामान्य व्यक्तिहरू सामान्य नै किसिमको होटल रेस्टुरेन्टमा जाने हो, जहाँ चाहिँ यसरी एकदम हेल्थलाई फोकस गरेर खानेकुराहरू बन्दैन, त्यहाँ चाहिँ मान्छेको इन्ट्रेस्ट अनुसारले बन्छ। त्यो हुँदा अब फुडको चोइसमा अब मैले भन्दै गर्दा अब रेस्टुरेन्टमा गएर पैसा तिरेर खानुपर्छ, अब सलाद मात्र खानु भन्यो भने त फेरि मलाई त कारबाही नै होला होइन। त्यस्तो हुँदा पनि हुँदैन, हामी आफै पनि गयो भने खाँदैनौँ। एउटा गर्न सक्ने भनेको चाहिँ बाहिर खाने फ्रिक्वेन्सीलाई कम गर्ने। होटलमा गएर तपाईँ जति फ्रिक्वेन्सीमा खानुहुन्छ नि, हप्तामा 5 दिन 7 दिन खानुहुन्छ भने घटाएर 1 दिन 2 दिन बनाउनु पर्यो, एउटा मुख्य उपाय त्यो। अर्को कुरा भनेको तपाईँले रेस्टुरेन्टमा गएर जे खानेकुरा खानुहुन्छ त्यसको पोर्सन साइज भनेको कति खानुहुन्छ होइन, कन्ट्रोल अलिकति कम खानु पर्यो, मिलेसम्म कम नै अर्डर गर्ने, त्यस्तो नमिल्ने माहौल छ भने सेयर गरेर खाने। हामी अब कोही हुन्छ भने त्यो एउटै, अब जस्तो फर इक्जाम्पल एक प्लेट चाउमिन मोमो छ भने त्यसलाई सेयर गरेर खानुभयो भने मात्र त्यो पोर्सन कन्ट्रोल हुन्छ। अदरवाइज अब रेस्टुरेन्टमा गएर 3टा 4वटा मोमो अर्डर गर्ने हाम्रोमा त्यस्तो वाला सिस्टम पनि छैन होइन। त्यो हुँदाखेरि कि त सेयर गर्ने कि पोर्सन साइज कम कन्ट्रोल गर्ने होइन। अर्को कुरा चाहिँ फुडको चोइस। फुडको चोइसमा गर्दाखेरि चाहिँ अब अलिकति जस्तो कस्तो भन्दाखेरि तपाईँले केही पिठोको आइटम केही अर्डर गर्नुभएको छ भने सँगसँगैमा माछा मासु खानुहुन्छ भने माछा मासुको आइटम पनि सँगैमा अर्डर गरेर एउटा सलादको कुनै पोर्सन पनि अर्डर गर्ने, त्यो गऱ्यो भने चाहिँ रेस्टुरेन्टमा गएर नै ब्यालेन्स गरेर खान सकिन्छ कि। यो होइन कि अब जस्तो अब चाउमिन फर इक्जाम्पल चाउमिन नै भनौँ न होइन, चाउमिन खाँदाखेरि धेरैजनालाई मनपर्ने कमन, अब त्यो भनेको त कम्प्लिटली तपाईँको मैदा नै हुन्छ, म्याक्सिमम् ठाउँमा मैदाकै प्रयोग हुन्छ र पिठो नै पिठो हुन्छ।
धेरैजनालाई मनपर्ने।
तर त्यही चाउमिन अब खानु भएको छ भने त्यसलाई सेयर गर्ने अर्को कोही व्यक्तिसँग र अर्को कुनै जस्तो चाउमिन भनेको त्यसले मेजरली कार्बोहाइड्रेट दिन्छ कि, अनि अर्को हजुरले चाहिँ माछा मासु अन्डाको कुनै आइटम युज गर्नु त्यसले प्रोटिन पनि दिने भयो, त्यो बनाउँदाखेरि तेल प्रयोग भएको हुन्छ, फ्याट अटोमेटिकली पाउँछ र त्यहाँ सँगैमा स्यालेडहरू तपाईँले मगाउनु भयो, काँक्रो गाजर मुलाहरू यस्तो मगाउनु भयो भने चाहिँ केही हदसम्म हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ रेस्टुरेन्टमा पनि। अब नभए चाहिँ अब रेस्टुरेन्टमा गएर काँक्रो गाजर मात्र खानु भनेर त मैले पोषणविद भएर त्यो भन्दाखेरि त्यो त्यति प्र्याक्टिकल पनि होइन। अब हामी बाहिर खान जाने भनेको मिठो नै खान जाने हो म्याक्सिमम् होइन। त्यो हुँदाखेरि फ्रिक्वेन्सी कम गर्ने कि धेरैचोटि गएर खाने बानी छ भने चाहिँ कम खाने, अब गएको बेलामा मात्रा कन्ट्रोल गरेर खाने। र तपाईँले रेस्टुरेन्टमा खाएर आउनु भएको छ भने पनि घरमा आएर फेरि के खानुहुन्छ त, त्यो कुराले नै म्याटर गर्छ। एकछिन रेस्टुरेन्टमा गएर केही कुरा अलिक बढी खानुभयो भने घरमा आएर कन्ट्रोल गर्नुहोस्, अथवा त्यो दिन तपाईँको अकेजनली तपाईँले धेरै नै खानु भएको छ भने तपाईँले फिजिकल एक्टिभिटी पनि त्यत्तिकै हुनु पऱ्यो कि। हाम्रो बडीको प्रिन्सिपल भनेको चाहिँ यो इनपुट र आउटपुट, तपाईँले धेरै खानु भएको छ आउटपुट बढी भएन भने बडीले त्यसलाई स्टोर गरेर राख्छ होइन। तर कम खानु भएको छ, एक्सपेन्स बढी गरिरहनु भएको छ, आफूले कम लिइरहनु भएको छ, खर्च बढी गरिरहनु भएको छ भने बडीले स्टोर गर्न सक्दैन अनि बडी पनि त्यही अनुसारले चाहिँ मेन्टेन हुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँले अकेजनली बढी खानु भएको छ, रेस्टुरेन्टमा गएर पनि कुनै कुरा अलिकति त्यसरी बढी खानु भएको छ भने त्यसलाई तपाईँले एक्सपेन्स गर्नलाई फिजिकल एक्टिभिटी गर्नु पऱ्यो। र यसको रिकमेन्डेसन नै पनि के छ भने एउटा वयस्क एडल्ट व्यक्तिले चाहिँ पर डे 30 to 45 minutes चाहिँ एउटा हल्का एक्सर्साइज चाहिँ गर्नुपर्छ भन्छ कि मोडरेट अमाउन्टमा, र हप्तामा एटलिस्ट 5 दिन, यो चाहिँ रिकमेन्डेसन नै हो होइन। त्यो भयो भने चाहिँ तपाईँले कुनै बेला अकेजनली खानुभयो भने पनि त्यसलाई हामीले खर्च गर्न पाइयो शरीरको माध्यमबाट।
हजुर, यो भयो बाहिर गएर खानेकुरा।
हजुर हजुर
घरमै खाँदाखेरि अब हामी सामान्यतया बिहान खाजा कोही कोही परिवारले मात्र खान्छौँ। बिहानै एकैचोटि भात टन्न खायो अनि दिनभरि नखाइकन बस्यो, बेलुका फेरि एकैचोटि झ्याम्म यत्रो चुली लिएर बस्यो होइन।
हजुर हजुर।
यो खाने तरिका चाहिँ कसरी परिवर्तन गर्नुपर्छ, कसरी खानुपर्छ दिनमा, त्यो पनि भनिदिनुहोस् न।
हजुर, अब यस्तो छ कि यो चाहिँ तपाईँले पुरानोदेखि पहिलादेखिको प्र्याक्टिस हेर्नुभयो भने चाहिँ खास नेपालीहरूको चाहिँ खास खाने नै त्यही दुईचोटि हो कि म्याक्सिमम् तिनचोटि है। सबैको देशको आफ्नो आफ्नो चलन हुन्छ।
प्रायः चाहिँ दुईचोटि नै बिहान बेलुकै भात खाने। तर पहिलाको प्र्याक्टिसमा के थियो भने चुली लाएर भात खाए पनि त्यही किसिमको फिजिकल एक्टिभिटी थियो कि हुने गर्थ्यो। अब हामीले यसो हेर्दाखेरि खेतमा काम गर्ने होइन, तपाईँ अहिले पनि जानुभयो भने गाउँ गाउँमा चुली लाएरै भात खाने चलन छ। तर उहाँहरूको फिजिकल एक्टिभिटी पनि त्यही किसिमको छ, खेतमा काम गर्ने, खन्ने, भारी बोक्ने यस्तो छ। त्यो हुँदाखेरि बडी उहाँहरूलाई हामी त्यस्तो मोटो पनि देख्दैनौँ र दीर्घ रोग पनि बढी प्रायः तपाईँको सहरतिर नै बढी छ होइन। त्यो भयो। अब के छ भन्दा अब यो अहिले चाहिँ अनुसन्धानहरूले चाहिँ के भनेको छ भने बिहानको ब्रेकफास्ट खाजा खाने व्यक्ति र नखाने व्यक्तिमा चाहिँ एउटा अनुसन्धान गरिएको थियो अरे कि नखाने व्यक्तिमा चाहिँ बढी ओबेसिटी, यो मोटोपना चाहिँ बढी देखियो। जसले चाहिँ बिहान खाजा खाएर खाना खान्थ्यो उसकोमा चाहिँ मोटोपना चाहिँ कम देखियो, त्यसमा चाहिँ बढी देखियो भनेर यो अनुसन्धानहरूले देखाएको कुरा छ। त्यो भएर ब्रेकफास्टलाई चाहिँ अहिले अलिकति इन्करेज गर्ने नै छ होइन। अनि र अर्को भने चाहिँ तपाईँले जब बिहान ब्रेकफास्ट गर्नुभयो भने चाहिँ तपाईँको नेक्स्ट जुन तपाईँले खाना खानुहुन्छ त्यो आफ्नो भोलुन्टरी इन्टेक चाहिँ अटोमेटिकल्ली नै कन्ट्रोल हुन्छ कि। बिहान केही नखाँदाखेरि धेरै भात खाँदाखेरि धेरै नै खाइन्छ, कन्ट्रोल हुँदैन नि त। तर बिहान केही खाजा खानु भएको छ भने त्यसले तपाईँको नेक्स्ट खाना जुन त्यो खाना खानुहुन्छ त्यसको मात्रा चाहिँ अटोमेटिकली कन्ट्रोल गराउँछ र यसले पोर्सन साइज पनि कन्ट्रोल गराउँछ। त्यो हुँदाखेरि चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ।
खाजामा के खाँदाखेरि उपयुक्त?
अब बिहानको ब्रेकफास्टमा चाहिँ यही नै भन्ने त छैन, तर कतिवटा यो रिसर्चहरूले चाहिँ एउटा आइडल ब्रेकफास्ट भनेको त्यहाँ सिरियल भनेको चाहिँ अन्नको भाग केही हुनु पर्यो, फ्रुट्सको भाग एउटा र मिल्क र मिल्क प्रोडक्टको मिलेसम्म, यो तिनवटाको कम्बिनेसन भयो भने चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ राम्रो हुन्छ भन्छ। र बिहानको ब्रेकफास्ट चाहिँ यस्तो हुनु पर्यो कि यसलाई के भन्छ टेक्निकल भाषामा भन्दा ग्लाइसेमिक इन्डेक्स भनिन्छ कि। ग्लाइसेमिक इन्डेक्स भनेको चाहिँ के हो भने खानेकुराको यस्तो गुण हो जुन चाहिँ हजुरले खाएपछि वात्त शरीरमा कुन लेभलमा सुगर बढ्छ भनेर। जस्तो साग खाँदाखेरि त्यसले बिस्तारो सुगर बढाउँछ, चिनी खाँदा वात्त बढाउँछ। सो ग्लाइसेमिक इन्डेक्स चाहिँ चिनीको बढी छ होइन, यस्तो हो यो टेक्निकल भाषामा भन्दा। त्यो त बिहानको खानेकुरा चाहिँ हामीले यस्तो खानु पऱ्यो कि जसको ग्लाइसेमिक इन्डेक्स चाहिँ कम छ र यसले शरीरमा चाहिँ सुगर बिस्तारै बढाउँछ, वात्त नबढाउने खालको खानुपर्छ भन्छ कि हेल्थी व्यक्तिलाई पनि। त्यो हुँदाखेरि चाहिँ स्पेसल्ली बढी फाइबर भएको खानेकुरा र सिरियलहरू भनेको अन्नको प्रयोग गर्दाखेरि पनि खस्रो खालको अन्नहरू, रिफाइन्ड होइन, बिहानै खाँदाखेरि मैदाको प्रोडक्ट होइन कि आँटाको अथवा मिक्सचर अफ पिठोको केही कुरा सिरियल, मिल्क र मिल्क प्रोडक्ट केही गरेर, र फ्रुट्स भनेको फाइबर पनि हुन्छ र गुड कार्बोहाइड्रेटको सोर्स, यो कम्बिनेसन खाँदाखेरि चाहिँ बेस्ट हुन्छ भनेर भनिएको छ कतिवटा अनुसन्धानहरूमा चाहिँ।
सामान्य अब गाउँमा बसेकाहरूले भनौँ न, सामान्य व्यक्ति म आफै पनि केमा फाइबर छ, केमा चाहिँ यो कार्बोहाइड्रेट हुन्छ भन्ने कुरा मलाई थाहा छैन मानौँ। अब मैले कसरी खानपानको व्यवस्थापन गर्ने?
अब हजुर पक्कै पनि होइन, अब यसैको लागि त पोषणविदहरू हुनुहुन्छ नि त होइन, सबैलाई सबै कुरा थाहा हुँदैन। त्यो हुँदाखेरि चाहिँ अब आफूलाई त्यसरी अहिले चाहिँ अब पोषणविदहरू विभिन्न अस्पतालमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, क्लिनिकहरूमा पनि हुनुहुन्छ। त्यो भएर पोषणविद जसरी तपाईँलाई कुनै आफ्नो स्वास्थ्यसँग कुनै तपाईँलाई एउटा जिज्ञासा भयो, मलाई के भएछ त अथवा मैले के गर्दा बेटर हुन्छ भनेर तपाईँ एउटा कुनै डाक्टरसँग सल्लाह लिनुहुन्छ भनेपछि खानेकुराको विषयमा पनि तपाईँलाई कुनै जिज्ञासा त्यस्तो जान्न मन छ भने चाहिँ पोषणविदसँग गएर परामर्श लिनु पर्यो होइन। त्यो हुँदाखेरि चाहिँ केही नभए पनि बेसिक इन्फर्मेसन तपाईँलाई के खानेकुरामा के हुन्छ, के बढी खाने के कम खाने भन्ने कुरा एउटा बेसिक इन्फर्मेसन चाहिँ पोषणविदहरूले दिनुहुन्छ। त्यो हुँदा चाहिँ यो चाहिँ परामर्श नै लिनुपर्ने नै कुरा हो।
हजुर, हामीले खाजाको कुरा गऱ्यौँ।
हजुर।
अब खाजा पनि बिहान उठेर 9 बजेपछि खाने हो कि बिहान 7 बजे खाने हो कि अथवा 5 बजे खाने हो कि कति बेलातिर खाने?
अब यस्तो छ है, ब्रेकफास्ट चाहिँ युजली ब्रेकफास्ट होइन, यो शब्दको अर्थ के हो भने ब्रेकिङ फास्ट। फास्ट भनेको तपाईँको व्रत होइन, कुनै लामो समय तपाईँ भोकै बस्नुहुन्छ, राति खाना खाएर तपाईँ भोलिपल्ट बिहानसम्म लामो समय भोकै बस्नुहुन्छ र त्यो फास्टलाई चाहिँ ब्रेक गर्ने, that is breakfast. So breakfast चाहिँ युजली उठेको तपाईँ बिउजेको चाहिँ 2 to 3 आवरभित्रमा खानु भन्छ कि, सुतेर उठेको है। फेरि it doesn't mean तपाईँ बिहान 10 बजे 11 बजे उठ्नुहुन्छ होइन। खासमा त अब हाम्रो के भन्छ यो सिर्सेडियन साइकल भन्छ है, if I pronounce it wrong, अब सिर्सेडियन मैले त्यसरी नै प्रनाउन्स गर्छु। खासमा बडीलाई त राति सुत्ने बिहान उठ्ने हो नि त, नेचुरली त त्यसरी बनाइदिएको हो नि त। त्यो हुँदाखेरि चाहिँ तपाईँ बिहान अलिक सबेरै उठ्ने कोसिस गर्ने, त्यसपछि उठेको चाहिँ 2 to 3 आवर्समा चाहिँ ब्रेकफास्ट खाइसक्नुपर्छ भन्छ क्या।
3 घन्टाभित्र खाइसक्नु पर्यो।
हजुर हजुर।
त्यसपछि खाना चाहिँ कति समयको अन्तरमा खाने?
अनि खाना चाहिँ 3 to 4 आवर्सको डिफ्रेन्समा हामीले जे खानेकुरा खाँदाखेरि पनि 3 to 4 आवर्सको फरकमा खाने कि बिहान खाजा खाने, त्यसपछि खाना खाने, त्यसपछि दिउँसोको खाजा, बेलुकाको खाना होइन, एटलिस्ट 3 to 4 आवर्सको ग्याप राख्ने। ग्याप राख्यो भने के हुन्छ भन्दा छिटो छिटो खायो भने पनि नेक्स्ट खानेकुरा राम्रोसँग रुच्दैन। तपाईँले भर्खरै अब 9 बजे ब्रेकफास्ट गर्नुभयो, 10 बजे खाना रुच्दैन नि त। त्योभन्दा बिहान 6:30 7मा ब्रेकफास्ट गर्नु भने 10 10:30को खाना रुच्छ होइन। त्यो भयो। अर्को कुरा चाहिँ फेरि लामो 3-4 घन्टाभन्दा बढी लामो ग्याप राख्नुभयो भने चाहिँ फेरि तपाईँले धेरै खाइदिनुहुन्छ, बडीलाई धेरै खान मन लाग्छ एकैचोटि। त्यो त त्यो मात्रालाई पनि कन्ट्रोल गर्नलाई, आफ्नो मनलाई पनि कन्ट्रोल गर्नलाई एउटा ग्यापिङ चाहिँ एकदमै इम्पोर्टेन्ट, 3 to 4 आवर्सको ग्याप चाहिँ राम्रो हुन्छ।
अब बिहान खाजा खाँदाखेरि मैदालाई चाहिँ सकभर नखाउँ भन्ने सुझाव दिनुभयो तपाईँले होइन?
मैदा मात्रै होइन, मैदै भनेर भन्दा पनि रिफाइन्ड कुराहरू सकेसम्म के जति तपाईँले जति भेराइटी हुन्छ नि खानेकुराहरू, जति होल जस्तो फ्रुट्स नै खाँदा पनि मैदा मात्र कुरा होइन कि बिहान फ्रुट्स बरु होल फ्रुट खाने, जुसको सट्टामा प्रिफर होल फ्रुट हो।
प्राकृतिक फलफुलहरू खाने।
किन भन्दा तपाईँले जुस निकाल्नुभयो भने त्यसको खस्रो पदार्थ त्यो फाइबर्सहरू त लस भएर गएको हुन्छ नि त, त्यसको छोक्राहरू के। त्यो हुँदाखेरि चाहिँ जुसको सट्टामा प्रिफर के भन्छ होल फ्रुट होइन, मैदाको सट्टामा प्रिफर होल के भन्छ फ्लोर, त्यो पिठोलाई चाहिँ खस्रोवाला पिठो प्रयोग गर्ने। त्यो जे कुरामा पनि त्यही लागु हुन्छ। रिफाइन्ड दालभन्दा बोक्रा भएको दाल, खोस्टे दाललाई प्रिफर गर्ने, यस्तो कुराहरू। हजुर।
खाना खाँदाखेरि चाहिँ
खाना खाँदाखेरि पनि अब कस्तो हुन्छ भन्दाखेरि जुन हजुर भातको कुरा गर्नुभयो होइन, भातको कुरामा पनि अब भात आफैमा नराम्रो होइन, भात हामीले पहिलादेखि खाइरहेको, हामी नेपालीहरूको 6 महिना भएदेखि पास्नी भएपछि भात खाने हामी त्यसरी we are like त्यसरी बिल्टअप भएको हो कि हाम्रो पेट त्यसरी बनेको छ कि भात। त्यो भएर भातलाई चाहिँ दुश्मन बनाउने होइन, भात खाने हो, भातै खाने हो होइन, नेपाली हो, हाम्रो स्टेपल फुड हो यो भनेको। हरेक देशको आफ्नो आफ्नो स्टेपल फुड हुन्छ। अनि तर मात्रा कन्ट्रोल गरेर खाने, भातको सँगैमा चाहिँ प्लेटमा अरू कुराहरू के के छ त त्यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। सागसब्जी छ कि छैन त, दाल गेडागुडी छ कि छैन त, अब दुध खानुहुन्छ भने दुध दही माछा मासु छ कि छैन त, यो कुरालाई पनि इन्स्योर गर्न पर्यो। र एउटा सिम्पल रुल भनेको चाहिँ के हो भने तपाईँले खाना पस्किनु भएको छ भने चाहिँ त्यो प्लेटमा 50% ठ्याक्कै प्लेटलाई तपाईँले आधा गर्नुभयो भने चाहिँ 50% of your plate should be filled up with fruits and vegetables के। तरकारी फलफुलले चाहिँ प्लेटको आधाभन्दा 50% चाहिँ भरिएको हुनुपर्छ। अनि बाँकी भएको आधालाई आधा आधा गरेर अब दाल अनि गेडागुडी माछा मासु राख्ने हो है। तर यसो आफूले आफ्नो प्लेट सम्झ्यौँ त कस्तो हुन्छ, तपाईँको 45% अफ our plate चाहिँ भातले नै भरिएको हुन्छ, त्यो पनि चुली लगाएर होइन। तरकारी त त्यहाँ एकदम थोरै थोरै कुनामा हुन्छ होइन र। हो त्यो यो कन्सेप्ट मात्रै चेन्ज गरियो भने पनि तपाईँको वेट आफै कन्ट्रोल हुन्छ, हेल्थ राम्रो हुन्छ।
दिउँसो खाजा
दिउँसो खाजामा चाहिँ खाजा खानुपर्छ होइन, कतिजनाको खाजा स्किप गर्ने बानी हुन्छ। खाजा खाने, खाजा खाँदाखेरि प्रोसेस्ड खानेकुराहरूलाई सकेसम्म डिस्करेज गर्ने, होल फ्रुट होल नै खाने। खाजामा तपाईँले चाहिँ अब बढी नुन, बढी चिनी, बढी तेल प्रयोग भएको खानेकुराहरू नखाने, खस्रो खस्रो सिरियल्सहरू, होल फ्रुट्सहरू होइन, खोस्टे भएको दाल गेडागुडीहरू प्रयोग गर्न सक्नुहुन्छ। र सकेसम्म होममेड खानेकुराहरूलाई चाहिँ इन्करेज गर्नुहोस्, आफैले मिलेसम्म सकेसम्म होइन, एज मच एज पोसिबल चाहिँ आफ्नै घरमा बनाएको कुरालाई खाजा लग्नुभयो भने तपाईँ हेल्थी हुनुहुन्छ। जस्तै भए पनि त्यही कुरा आफ्नो घरमा बनाएको र तपाईँले बाहिर खरिद गर्नुभएकोमा केही न केही डिफ्रेन्स हुन्छ। हजुर
कामकाजी व्यक्तिहरूले पनि बिहान अलिकति छिटोसम्म उठ्दाखेरि त हुन्छ।
हजुर। अब यस्तो छ होइन, अब मैले बुझेको चाहिँ अब संसारमा सबै व्यक्तिको लागि 24 घन्टा हो होइन, लाइक तपाईँले how you manage it त्यति मात्रै डिफ्रेन्स हो। र आफ्नो हेल्थलाई तपाईँले ख्याल गर्नुभयो भने एभ्रिथिङ is possible के, मेरो हेल्थ हो, मेरो बडी हो भन्ने त्यो कुरा प्रायोरिटी दिनु पर्यो। खाजा बोक्नै नसक्ने पनि हुँदैन। हेर्नुहोस् है, अब तपाईँलाई कतिको त्यो इजी फिल हुन्छ। अब कति हामीलाई अफिसमा सँगै अब ए फलानु त क्यान्टिनमा खान्छ, म त घरबाट ल्याएर खान लाज हुन्छ भन्नेवाला कन्सेप्ट हुन्छ कि धेरैजनाको, त्यस्तो होइन त्यो जस्तो। तर एकदमै तपाईँको टाइम कन्ज्युमिङ नै बोक्नुपर्छ भन्ने पनि छैन नि। अब प्रायः हामीले ब्यागहरू त बोकी नै रहेको हुन्छौँ होइन, त रेडी टु युज तर हेल्थी खानेकुराहरू कति हुन्छ कि, लाइक फ्रुट्सहरू तपाईँ पकाइराख्नु पर्दैन, बोकेर लानुभयो भने काटेर खान मिल्यो। नट्स नै अघि न हामीले त्यो भाइ मसलाको सन्दर्भमा कुरा गऱ्यौँ नि होइन। नट्सहरू राख्दाखेरि पनि धेरै दिनसम्म रहने, बोक्नलाई झन्झटिलो, चुइने, झोलहरू झर्ने यस्तो केही पनि हुँदैन नि त। त्यो हुँदाखेरि चाहिँ सुक्खा खानेकुराहरू, अब चनाहरू भयो, भुटेको गेडागुडीहरू, अनि सलादहरू, काँक्रो गाजर, मुलाहरू होइन, यस्तो कुराहरू हामीले मजाले खाजामा युज गर्न सकिन्छ र यसलाई ब्यालेन्स पनि गर्न सकिन्छ कि। हजुर।
रातिको खाना?
रातिको खाना चाहिँ के भन्छ, एउटा भनाइ नै छ कि मर्निङको खाना चाहिँ किङको जस्तो हुनुपर्छ अरे, रातिको खाना चाहिँ बेगरको जस्तो खाने भन्छ कि। रातिको चाहिँ हल्का खाने, थोरै खाने होइन, भात खान नआउने होइन। कतिजनालाई कस्तो कन्सेप्ट छ भने चाहिँ राति भात खान छोड्यो भने चाहिँ म दुब्लाउँछु, त्यस्तो होइन। तपाईँले भातलाई छोडेर अरू कुरा पनि बढी खानुभयो भने, रोटी नै खाए पनि, ओट्स नै खाए पनि, मुस्ली खाए पनि, के के चिया सिड्सहरू खाए पनि कन्ट्रोल गरेर खानु भएन भने तपाईँको वेट बढ्छ। बडीको प्रिन्सिपल भनेकै तपाईँ प्लस र माइनस हो कि। शरीरलाई आवश्यकताभन्दा बढी खानुभयो भने you will gain your weight। तपाईँले साग नै पनि अत्यावश्यक बढी खानुभयो, शरीरको क्यालोरीको आवश्यकताभन्दा बढी नै खाइदिनु भयो भने पनि you will gain weight। तर माइनसमा बस्नुभयो, शरीरलाई चाहिने र आफ्नो फिजिकल एक्टिभिटीभन्दा कममा, थोरै कम तर धेरै होइन, शरीरलाई अनावश्यक नकारात्मक असर हुने गरी कममा बस्नु हुँदैन, अलिकति कममा बस्नुभयो भने you will start losing your weight होइन। त्यो हुँदाखेरि यो प्लस र माइनसको प्रिन्सिपल हो, इनपुट र आउटपुटको प्रिन्सिपल हो। भात दुश्मन होइन, भात हामीले 6 महिनादेखि खाएको हो हामी होइन, भात एकदमै हेल्थी हो, त त्यसलाई तपाईँले भेराइटी बनाएर ब्यालेन्स बनाएर खानुभयो भने त्यो एकदमै बेस्ट।
स्वस्थ व्यक्ति सँगसँगै अहिले पछिल्लो समय जुन दीर्घरोगीहरू बढेका छन् उनीहरूले पनि यसरी दिनमा कम्तीमा पनि 4 चोटि चाहिँ खानु पर्यो।
एकदमै एकदमै त्यो एकदमै यो चाहिँ के छ भन्दाखेरि स्मल फ्रिक्वेन्ट मिल्स भनेको चाहिँ प्रायः सबै रोगमा तपाईँले मिल्छ कि यो चाहिँ थोरै थोरै पटक पटक खानुभयो भने यसले एकदमै राम्रो फाइदा हुन्छ शरीरलाई।
अन्तिममा अब खानेकुराहरू हाम्रै वरिपरि छन्, कतिले अब मिलाएर खान जानेका छन्, कतिले मिलाएर खान जानेका छैनन्। के कस्ता कुराहरू चाहिँ सुधार गर्नुपर्ने देख्नुहुन्छ व्यक्तिहरूको खानपानको शैलीमा? तपाईँ त अब डाइटिसियन, तपाईँ अस्पतालमा पनि बस्नुहुन्छ, बिरामीहरू पनि आइराख्छन् होला होइन, के कस्ता कुराहरू चाहिँ सुधार गर्नुपर्ने देख्नुहुन्छ?
अब यस्तो छ है, फुडको चोइसको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो बिलिफ छ भने नि, अब मेरो एउटा एक्सपिरियन्समा पनि पेसेन्टहरूमा चाहिँ कस्तो बिलिफ छ भने चाहिँ अलिकति स्पेसल फुडहरू, सो कल्ड स्पेसल फुड के त्यस्तो खायो भने चाहिँ एकदम म्याजिकल बडीमा चेन्ज हुन्छ, त्यो सुपर फुड्सहरू के उहाँहरूलाई त्यस्तो लाग्छ। अब जस्तो मैले भनेँ नि, भातलाई रिप्लेस गरेर चिया सिड खायो भने चाहिँ एकदम बडीमा म्याजिकल चेन्ज हुन्छ जस्तो खालको बिलिफहरू कति छ क्या यस्तो उदाहरणहरू। So no food is super food। संसारमा कुनै पनि यस्तो फुड हुँदैन जुन चाहिँ सबै पोषक तत्त्व त्यसैमा भएर त्यो चाहिँ सुपर हुने, त्यस्तो छैन है। सो हरेक खानेकुराको आफ्नो आफ्नो महत्त्व छ। कुनै खानेकुरामा कुनै पोषक तत्त्व हुन्छ, कुनैमा अर्को हुन्छ, कुनैमा अर्को हुन्छ र कुनैमा हुँदैन कि। त्यो एउटामा नभएको कुरा चाहिँ अर्कोले रिप्लेस गर्ने हो, त्यसलाई कम्प्लिमेन्ट गर्ने हो। त्यही भएर हामीले ब्यालेन्स मिलाएर खाने हो। त्यो हुँदाखेरि चाहिँ एउटा हाम्रो बिलिफ चाहिँ सर्टेन खानेकुरा खायो भने सुपर फुड, सर्टेन जुस खायो भने चाहिँ वेट घट्छ, अथवा सर्टेन यो गऱ्यो भने एकैचोटि मुटुको हेल्थ राम्रो हुन्छ, त्यस्तो भन्ने हुँदैन है। ब्यालेन्स नै गरेर खाने हो, मुख्य फर्मुला नै त्यो। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै माल प्र्याक्टिस हुने भनेको चाहिँ यो अहिले चाहिँ कस्तो छ भन्दा त्यही बजारकै कुराहरू हो कि अब सेल्फ क्लेम्ड पोषणविदहरू कति धेरैजना हुनुहुन्छ होइन, जो चाहिँ एक्ज्याक्टली त्यसमा विज्ञता भन्दा पनि आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ उहाँहरूले सायद अब एक्सपिरियन्सै सेयर गर्नुभयो होला, फलानु व्यक्तिले वेट घटाउँछ, उसले आफ्नो एक्सपिरियन्स सेयर गर्छ, नाउ अब ऊ चाहिँ के भन्छ, अब उसको आफ्नै त्यहाँ सुरु भइसक्यो कि अरूहरू चाहिँ उहाँको परामर्श लिन जानुहुन्छ कि, यस्तो खालको ट्रेन्डहरू छ बजारमा, जुन चाहिँ टोटल्ली एकदमै यो रिस्की कुरा पनि हो। कुनै पनि डाइट चाहिँ एउटा व्यक्तिलाई उसले सुट गर्यो भनेपछि it doesn't mean कि अर्को व्यक्तिलाई सुट गर्छ। जसरी एउटा डक्टरको अगाडि 5जना व्यक्ति ज्वरो आएर आउनु भएको छ भने पाँचैजनालाई एउटै डोज अफ सिटामोल अथवा एउटै मोड अफ ट्रिटमेन्टले वर्क गर्दैन नि। एउटालाई एउटा कारणले, एउटालाई डेङ्गुको ज्वरो हुनसक्छ, अर्कोलाई टाइफाइडको हुनसक्छ, अर्कोलाई अर्कै कुराको हुनसक्छ, रुगाको हुनसक्छ। सो जसरी एउटा व्यक्तिलाई तपाईँको 5जना बिरामीलाई 5 तरिकाले ट्रिटमेन्ट हुन्छ भनेपछि डाइटको पनि सेम कुरा हो। It's individualized होइन, व्यक्तिगत कुरा हो क्या यो। 10 जना व्यक्तिको 10 थरीको शरीर हुन्छ, 10 थरीको शरीरको आवश्यकता हुन्छ, 10 थरीको शरीरको लाइक्स, डिसलाइक्स, एलर्जी, इन्टलरेन्स यस्तो कुराहरू हुन्छ। सो यसलाई व्यक्तिगत हिसाबले नै डाइटरी काउन्सिलिङ अथवा परामर्श इम्पोर्टेन्ट हुन्छ। त्यो हुँदाखेरि तर हाम्रो चाहिँ कस्तो बिलिफ छ भन्दाखेरि खानाको लागि परामर्श लिनलाई पनि पोषणविदलाई सोध्नुपर्छ र त्यो त सामान्य कुरा हो नि होइन। यसले फलानुले गर्यो भनेपछि मैले पनि मिल्छ। छिमेकीले इन्टरमिडिएट फास्टिङ 16 घन्टा 8 घन्टा रुल लगाएर वेट घटायो, उसले उसलाई गर भन्छ, उसले पनि गर्छ कि। So that is totally wrong है। यसको लागि परामर्श लिनै पर्छ। अलिकति बजारमा सेल्फ क्लेम्ड के भन्छ अब सेल्फ क्लेम्ड उहाँहरूले आफूले आफूलाई पोषणविदहरू पनि भन्नुहुन्छ है। यस्तोबाट अलिकति हामी केयरफुल हुनुपर्छ। अब विज्ञ भनेको जहिले पनि विज्ञ नै हुन्छ होइन, धेर थोरको कुरा हो। विज्ञ भनेको जहिले पनि विज्ञ हो। अलिकति कन्सियस हुने, आफै आफै गुगलहरू गरेर यस्तो इन्फर्मेसनहरू लिएर आफ्नो बडीसँग चाहिँ खेलवाड गर्नु हुँदैन। हजुर, मैले त्यति नै भन्छु।
जस्तै अब भूकम्प, बाढी जे भए पनि त्यो पछि विज्ञहरू आउन थाल्छन् होइन, त्यस्तो चाहिँ हुनु भएन भन्ने कुरा।
पक्कै पनि त्यो ह्युमन नेचर पनि होला होइन, आफूलाई जानेको कुरा अरूलाई सेयर गर्न मन लाग्छ। तर अब अहिलेको जमाना भनेको चाहिँ you have to give some evidence के बिहाइन्ड एभ्रिथिङ। तपाईँले जे कुरा भन्नुहुन्छ त्यसको पछाडि चाहिँ तपाईँलाई आधार चाहिन्छ, बेस चाहिन्छ, त्यसको पछाडि रिसर्चहरू हुनुपर्छ कि एभ्रिथिङको लोजिक दिनु पऱ्यो। Why you are saying like that, के भनिरहेछ तिमीले, त्यसको पछाडिको बेसिस हुनुपर्छ। यत्तिकै यो होइन कि मैले यो गरेको थिएँ मलाई राम्रो भयो, त्यो होइन। र यो किन पनि होला भन्दाखेरि मेरो विचारमा फुड भनेको चाहिँ यस्तो कुरा हो, यो चाहिँ अहिले खाएर अहिले नै नराम्रो भइहालेको देखिँदैन कि, यसले चाहिँ बिस्तारो स्लो हुने हो कि, नराम्रो भयो भने पनि स्लोली हुने हो, राम्रो भयो भने पनि तपाईँको स्लोली नै हुन्छ। त्यो भएर बडीमा तत्काल एकदम एक्युट त्यसको कन्सिक्वेन्सेसहरू नदेख्ने भएको भएर पनि यसमा माल प्र्याक्टिसहरू गर्न सजिलो भएको होला कि होइन। अब वेट लस भनेको दुब्लाउने मात्रै इम्पोर्टेन्ट होइन नि, दुब्लाउँदाखेरि शरीरमा अरू कुन कतिवटा पोषक तत्त्वहरू कमी भइरहेछ त। वेट लस हुँदै गर्दा तपाईँको कपाल झरिरहेछ कि, तपाईँलाई डन्डीफोर आइरहेछ कि, हातहरू मसल्सहरू स्पाजम भएर बाउडिनेहरू समस्या आइरहेछ कि, कति त तपाईँलाई मेन्टल रोग, मेन्टल एङ्जाइटीहरू पनि हुन्छ वेट लस गर्दाखेरि मिलेन, गरेको मिलेन भने है। त्यो मान्छेले त्यस्तो कुराहरू सोच्दै सोच्दैन। आजकल इटिङ डिसअर्डर्सहरू कति छ, साइकोलोजिकल डिसअर्डरहरू के, जस्तो एनोरेक्सिया नर्भोसाहरू भन्छ होइन, बुलिमिया नर्भोसा, यो स्पेसली टिनेजर्सहरूमा र यो सेलिब्रिटिजहरूमा चाहिँ जसलाई चाहिँ राम्रो देखिनुपर्ने उहाँहरूको प्रोफेसन नै हुन्छ नि, जहिले पनि every time slim and trim देखिनुपर्ने यस्तो खालको प्रोफेसन भएको व्यक्तिहरूमा यो इटिङ डिसअर्डर्स धेरै हुन्छ कि। फुडमा एकदमै अब्सेसन, बिहानदेखि म के खाने, भरे के खाने, मलाई पातलो देखियो कि मोटो देखियो कि, मैले अब अलिकति बढी खाएँ भने पनि म मोटाउँछु भन्ने खालको यो this is mental disorder है। अनि यस्तो खालको यति भित्रसम्म त मान्छेले सोच्दैन नि त। त्यही भएर वेट लस मात्रै सबै कुरा होइन। वेट लस गर्दै जाँदाखेरि चाहिँ तपाईँको बडीले अरू कतिवटा कन्सिक्वेन्सेसहरू चाहिँ एक्सपिरियन्स गर्छ र यसको विषयमा चाहिँ तपाईँलाई प्रपर काउन्सिलिङ दिने भनेको पोषणविदले हो, because they are experts त्यो कुरामा चाहिँ है त।